हात त गर्नु पऱ्यो नि।
यहाँ आउनु त, पानी छ यहाँ, आउनुहोस्।
आमा।
मोबाइल बन्द गर, मोबाइल बन्द गर।
काम मेरो। टावल कहाँ फाल्यो, कहाँ फाल्यो नि? त्यहाँ भएको टावल चाहिँ कहाँ पुऱ्यायो होइन खै?
के?
ऊ त्यहाँ छ त, ऊ रुमाल।
दादा किन?
दादा पर होमवर्क गर्दैछ ल। आउन ल, मेरो किनी यहाँ आमे, ओहो मेरो कान्छो कुचुरो।
आज केरो किन बाट्ने? आज मुला बाट्ने होइन?
होइन होइन, केरो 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 मनपर्ने।
एम ब्रह्मा वरेन्द्र रुदमत दिव्यस्तु मन्दिश देवेस्तु पदम गानिसम गायन्तम
म यहाँ बस्छु।
ओके ओके,
ध्यानगति मन्त्र पसिन एक एसन्त विशु कर देवा त्यसमा सिमरन चन्द्र शुक्ल मालङ्कित कुण्ड प्रदेश सरकार पुस्तक वाग्देव पदम विजय वस्तु मे तरक मात्र मुख कति बाचा पङ्गल गिरमे यतक तम बन्दे परमानन्द माधव न हो तस्मै व्यास मिते शेष प्रसाद तस्मै नान कथमे ना नमस्कार देवी सरस्वती व्यास तत्त्व जय मद्रेत न पुग्न कहाँ फ्याल्दा रहेछ है।
एउटा फुल त बाबा के हातमा आइहाल्यो।
यहाँ आइदियो है। ल सुगर जाडो छ।
ओम बेम बोखा जुम बेम मामा।
अथ अष्टादशौँ अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि महादेवले विष्णुलाई बिदा दिई जालन्धरसित युद्ध गर्न लाग्नुभयो। महादेव र जालन्धरको भयङ्कर सङ्ग्राम भयो। वृन्दाको पतिव्रता धर्म विष्णुले हरण गरिसकेको हुनाले जालन्धर शक्ति क्षीण भए महादेवसित युद्ध गर्न नसकी आकाशमा गएर महायुद्ध गर्न लाग्यो। महादेव पनि आकाशमा गएर युद्ध गर्न लाग्नुभयो। त्यसपछि जालन्धरको शक्ति क्षीण भएको जानी विष्णुले वृन्दावनको सत्य डगाइसकेछन् भन्ने जानी ठानी तेजिलो त्रिशूल लिई तिनै नेत्रबाट अग्निका ज्वाला निकाली क्रोधपूर्वक जालन्धरको छातीमा प्रहार गर्नु। त्यस त्रिशूलको चोटले जालन्धर मरी अन्तपुरको चोकमा ठुलो शब्दले गरेर पछारियो।
अँ जान्छ भगवान् त त्यो शक्तिले के त्यस्तो जमाना त्यस्तो शक्ति हुन्थ्यो, अब त हुँदैन।
त्यो चर्को शब्द सुनि वृन्दाले के को शब्द हो भनी हेर्न
अब जाडो हुन्छ।
अब चाहिँ आकाशमा।
जाँदा आफ्नै स्वामी जालन्धर मरेको देखि अनेक प्रकारले विलाप गर्दै रुन लागिन्।
आकाशमा
हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै पारी कहाँ जानुभयो?
जाडोमा यस्तो खोल्नुहुन्न हेर्नु के
पापिष्ट विष्णुले छल गर्दा तपाईँको यो गति भयो र मेरो यो अवस्था भयो। तपाईँ बिना म प्राण राख्न सक्दिनँ।
प्लिज,
तपाईँ जहाँ जानुभयो म पनि उहीँ जान्छु भन्दै केश फिजाई विष्णुको मुखमा हेरेर भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले
जाडो छ सर प्लिज।
नचलाउनु त्यो केरो।
छली मेरो पतिव्रता धर्म नष्ट गरिदिनाले मेरो स्वामीको यो गति भयो। अब तिमीलाई म श्राप दिन्छु, सुन।
ए मैले पनि हाल्नु हो, मैले किने हो।
झार हुनु परोस्, घाँस हुनु परोस्, कल्पवृक्ष भएर रहनु परोस् र ढुङ्गा भएर रहनु परोस्, यति चार थोक श्राप दिएँ भनी आफ्नो शरीरसित सती गई वृन्दाले देह त्यागिन्।
हो ए पिङ्क कलरको हो त नि है, पिङ्क कलर कति राम्रो छैन।
हे अगस्त्य मुनि, पतिव्रताको श्राप विष्णुले लागेर झार हुनु परोस् भनेकोमा तुलसी भएर रहनु पर्यो, घाँस हुनु परोस् भनेकोमा कुश भएर रहनु पर्यो, कल्पवृक्ष हुनु परोस् भनेकोमा पिपल भएर रहनु पर्यो, ढुङ्गा हुनु परोस् भनेकोमा शालिग्राम भएर रहनु पर्यो। तुलसी, कुश, पिपल र शालिग्राम नारायण रूप हुन् भनेर सबैले पूजा गरेको कारण यही हो।
म तिम्रो हजुरबाउ,
हे मुनि, पतिव्रता धर्म भनेको ठुलो धर्म हो। त्यसपछि वृन्दाको श्राप मोक्ष गर्न जान्छु भनी विष्णु भगवान तुलसी, कुश, पिपल र शालिग्राम भएर रहनुभयो।
तिम्रो हजुरबाउ, हजुरबा।
विष्णु भगवान गएपछि शिवजी साँडेमा चढी सकल देवता अघि पछि लगाई अनेक खुसीका बाजा गजाई अप्सराले नाची गन्धर्वले गाना गरी पुष्पवृष्टि गर्दै कैलाशमा प्रवेश गर्नुभयो अनि प्रमथगणसहित शिवशक्ति स्वरूपले रहनुभयो।
सबै ढोक्रा टिप्छ यसले।
त्यसपछि सबै देवताहरू महादेवसित बिदा मागेर आफ्ना आश्रममा गई आनन्दपूर्वक रहन लागे। हे अगस्त्य मुनि, अब पातालका कुरा कहन्छु, तिमी ध्यानपूर्वक सुन। पार्वतीको आज्ञाले अश्वत्थामा ऋषि सप्त पातालको मूल रसातलमा पुगे।
बोरा चट्टा मोबाइल दुईवटा बोरा,
कस्तो पाताल भने सूर्यको प्रकाश झैँ प्रकाशमान भएको र अनेक प्रकारका रत्नहरू जडेर बनाइएको सुवर्णका पुरीमा असङ्ख्य सम्पत्ति भएका शेषनाग, तक्षकनाग, कर्कोटकनाग, पञ्चनाग, शङ्खनाग, कुलिङनाग र वरुणनाग बसेका र नागिनीहरू पनि हिरा, मोती, मणि, माणिक्य आदि
बराले बोक्यो दुइटै चाहिन्छ। पहिला पहिला त बनाउँथ्यो बुढीहरूले, खै अहिले त बनाउनु छोड्यो कि बनाउँदैछन् कि।
हजुर।
पहिला त बनाउँथ्यो, यसपालि चाहिँ खै बनाएको छैन।
गहना एवं उत्तम वस्त्रालङ्कार पहिरी ऊभन्दा ऊ राम्री, ऊभन्दा ऊ राम्री भएर बसेको त्यस्तो स्थान पुगेपछि अश्वत्थामाले हे
आखेर
यस्तै बेला चाहिँदो रहेछ नि त,
शेषनाग, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन् तिनीहरूको उद्धार गर्न आएको हुँ, यहाँ कोही दुखी छन् कि भनी सोधे।
दिन चाहियो।
अश्वत्थामाको वचन सुनि शेषनागले भने, हे ऋषि, यहाँ उस्ता दुखी र दरिद्री कोही पनि छैन। यहाँ वनको नगिचा शङ्खचूड नाग, रत्नचूड नाग, कृपादत्त नाग, धातराष्ट्र नाग छन् को घर छ, तिनीहरूका स्त्रीहरू साह्रै कष्टमा छन्, त्यहीँ गएर सोध्याउ। अनि शेषनागले भनेपछि अश्वत्थामा तिनै नागिनी कहाँ गए।
म पहिला साइला हिजो म 12 बजीसम्म सुत्नु दिएन मलाई, होमवर्क गरिन्छ नसुत्नु भने एकछिन भन्छ त्यस्तो गर्दैन, त्यसो गर्न पाइन्छ?
शङ्खचूडकी स्त्री हिरावती, रत्नचूडकी स्त्री रत्नावती र कृपादत्तकी स्त्री मृगावती एवं धातराष्ट्रकी नागकी स्त्री मदनावती। यति नाग नागिनी परस्पर आनन्द प्रीतिले बस्दा दैव संयोगले दुःख पाई घरमा बस्न नसकी ती चारैजना नागहरू परदेश गए।
10 बजी त सुत्नु परेन मान्छे, हो होइन? सुत्नु होला
नचलान।
अनि नागिनीहरू पनि परदेश गएपछि चारैजनाले सल्लाह गरी घर छाडेर वनमा बसी दुःखका दिन बिताउन लागे।
हो। आज कसरी सुत्ने? आज पनि तलै सुत्ने हो?
ती नागिनीहरू दुःखमा पनि महादेव महासत्यवादी थिए।
हो मन परेपछि आउनु हो तपाईँ?
नागहरू परदेश लागेको 12 वर्ष बित्दा पनि नागहरूले नागिनीहरूको र नागिनीहरूले नागहरूको केही समाचार पाउन सकेनन्।
यो मेरो बिहानी हो कि है,
अश्वत्थामा ऋषि त्यस्ता दुःखका सिन्धुमा डुबिरहेका ती नागिनीहरूलाई हपार्दै पुगे। ती नागिनीहरूले सुनेर को हपार्दछ भनी गुफाबाट निस्केर हेरे। अनि अश्वत्थामा ऋषिलाई देखेर सोधे, हे अश्वत्थामा ऋषि, आज हामी पापिनी दुखिनीका घर के कामले आउनुभयो? तब अश्वत्थामा भन्दछन्, हे नागिनी हो, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन्, जसका पुरुष छैनन्, जो सन्तानहीन छन्, तिनीहरूको उद्धार गर्न आएकी हुँ।
सबै ल्याएको हुन्छ, धुलो लागेको छैन। उठेर
यति अश्वत्थामाको वचन सुनि नागिनीहरूले मनमा आनन्द मानी, हे ऋषिश्वर, हामी दुखी पनि छौँ, दरिद्र पनि छौँ, पापी पनि छौँ, हाम्रा सन्तान पनि छैनन्, पुरुष पनि छैनन्, अत हामीलाई त्यो व्रत अवश्य गराउनुहोस् भनी नागहरू परदेश गएको र आफूले दुःख पाएको सबै विस्तार गरिसकी आदरपूर्वक शासनमा बसाले।
ल यहाँ छेउमा बस, ल ल बस, ल बस, हुन्छ, अब धुलो लाग्दैन।
अनि अश्वत्थामा भन्दछन्, हे नागिनी हो, ध्यानपूर्वक सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउन भनी श्री स्वस्थानी परमेश्वरको व्रत गरेको विधि भन्दछु। पौष शुक्ल पूर्णिमादेखि हात गोडाका नङ काटेर स्नान गरी एक पवित्र भई एक भक्त रही एक चित्त गरी मध्ये मेरा फलानु काम सिद्ध होस् भनी नित्य मध्याह्नकालमा श्री स्वस्थानी परमेश्वरको पूजा गर्नु र उनैको कथा सुन्नु।
अस्ति कति कुरो आज सोह्र लानु यति
माघ शुक्ल पूर्णिमाको दिन 108 रोटी, 108 अक्षता, 108 बेली पुष्प, 108 यज्ञसूत्र, 108 पान कुड्का सुपारी, जौ, तिल, फलफुल आदि सबै एकसाथ 108 सगुन समेत नाना उपचार तयार पारेर आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु र श्रीखण्ड, रक्तचन्दन, सिन्दुर, अबिर, पुष्पमाला चढाई धूप, दीप, नैवेद्य, वस्त्र भेटी अर्पण गर्नु। यसरी पूजा सकेर अर्घ्य दिनु अनि प्रसाद झिकेर अष्टसयमा 8 रोटी, 8 अक्षता, 8 पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए मेरो फलानु कामना पूर्ण होस् भनेर गङ्गामा बगाउन 100 रोटी आफूले फलाहार गर्नु अनि रात्रिमा जागरण बस्नु। यति गरेपछि तिमीहरूको दुःख नाश होला, यसमा अन्यथा नमानी। यति अश्वत्थामाले भनेको सुनि नागिनीहरू खुसी भई भन्न लागे, हे अश्वत्थामा ऋषि, हामी स्त्री जातलाई त्यस्तो ज्ञान कहाँबाट प्राप्त हुनु? तपाईँ बसेर हामी अभागिनीहरूको त्यो व्रत गराई उद्धार गरिदिनुहोस्। यति भनी ऋषिलाई सम्मानपूर्वक घर लगेर बसाइराखे। त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र विधिपूर्वक व्रत आरम्भ गराई महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाको दिन असमस्त सामग्री तयार गराई स्वस्थानी परमेश्वरीको पूजा गराए। पूजा सकिएपछि अश्वत्थामा ऋषिले भने, हे नागिनी हो, अब अध्याय दिई जप पाठ ध्यान स्तुति गर।
आउनु
अनि नागिनीहरूले स्तुति गरेर अञ्जली जोरी, हे ईश्वरी, हामी दुखियारीहरूको पूजाले प्रसन्न भई यो दुःखको समुद्रबाट पार लगाउनुहोस् भनेर स्तुति गर्दा गर्दै पूर्व दिशाबाट हजार सूर्यको जस्तै तेज भएकी श्री स्वस्थानी परमेश्वरी प्रकट भएर दर्शन दिए।
खाएकै छैन अहिले, पछि फेरि खानुपर्ला जस्तो छ। यसो अब फेरि म यहाँ चढाउनु पर्छ त्यहाँ गएर।
हे नागिनी हो, तिमीहरूको श्रद्धा भक्तिले म प्रसन्न भए वरदान माग भन्नुभयो। अनि ती नागिनीहरूले बिन्ती गरे, हे ईश्वरी, हामी दुखिनीहरूको दुःख हरण गर्नुहोस्, हाम्रा स्वामीहरू चाँडै आइपुगुन् भनी मागे। अनि ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि त्यस पछाडि प्रसाद झिक्न लाग्दा श्री
किन लाउनु
के बाबा
स्वस्थानी परमेश्वरको व्रतको प्रभावले प्रदेशबाट नागहरू आइपुगेर नागिनीहरूले
मुखमा किन लाउनु
जुठो हुन्छ नि, त्यहाँ चढाउनु पर्छ नि त, फुल चढाउनु पर्छ भगवान्लाई।
मनमा आनन्द मानी धन्य धन्य स्वस्थानी परमेश्वरी भनी प्रसाद झिकेर 8 रोटी, 8 अक्षता, 8 पान, 8 बेली पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पतिलाई दिएर दण्डवत प्रणाम गरे।
यहाँ
अनि यहाँ तल
अनि
अश्वत्थामा, अश्वत्थामा भयो, अश्वत्थामा
अश्वत्थामा ड्री
रि
ऋषि
स
ऋषि भन।
ऋषि
ललायकार ला द सलाई दीर्घ इकार
स सी लगला ई ऋषिलाई बगर भोजन भोजन गर गराई गराई द
ऋषिलाई
किन
छे रसी छे अडा गडा द
अणलाई
दक्षिणा
छे दक्षिण द रसी डी ई डी ब रसी ब बी त दा बिदा
दक्षिणा, दक्षिणा भने पैसा बिदा।
गरे
गर गरे गरे आदि त ए अ स एक से दुई लख त्यसै दरसिक डी न द ग दे ख रसिक कि दे ना हि तरी गति तरी गति नग ना ग नाग नग ना ग रसिक गी नदी गनी हर
ते दुई लखा सही त्यसै दिनदेखि हरू नागिनीहरू
नागिनीहरू
हरू नागिनहरू अ ससिरबिन्दु आदि ख ए असङ्ख्य अनि स आदि म प त अन्त तरसी गति समत
असङ्ख्य सम्पत्ति सम्पत्ति
सम्पत्ति
सम्पत्ति पकड पाएर पाएर अग्रा न आदि न the the लगले आना
आनन्द
आनन्दले
आनन्दले रह चन्द्रबिन्दु डगदा रहँदा ए भए।
भ हो, ए होइन त्यो भ भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ माधे कुमार संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथा नागिनी व्रतकरण नामो अष्टदशौं अध्याय।
फुलपाती।
भन्न अब आउँछ, फुलपाती आउँछ
फुलपाती। फुलपाती।
फुल छैन क्या?
छ।
के ल्याउनु त?
त्यो भइहाल्छ नि। अबिर नहाल्ने हुन्छ।
इति से पर्स मम्मी हजुर किन लास्टमा? ए मलाई पो लास्टमा।
सानो मान्छे पो लास्ट फर्स्टमा त।
किन?
उपनयतु मंगल सकल जगन्मलाय श्रीमान दिनकर किरण निविधि नवदिल विष्णु कृष्ण काली वर्षित पर्जन पृथ्वी सस्यानि देशे सौबरहित सन्तु निवार अपुत्र पुत्र सन्तु निवार साधना सन्तु जीवन्त साजा शतम तत्र वेना च तत गोदावरी सिन्धु सरस्वती तीर्थानि सर्वाणि वसन्ति तत्र यथा चित्त कथा प्रसंग याकुन्दे तुषार आर्दवलाई शुभ अवस्था बिता ए बुढा वर्धन मन्दित कराय श्वेत पद्मासन या परमाच्युत शङ्कर पदिवे सदा वन्दित सामपतु सरस्वती भगवती निशिष जाडे पाए कायने बाचा मनुष्य बुद्धात्म पर्की सवन कर्मी यद्यत सकल परस्मय नारायण एतित समर्पितये।
मैले फर्स्टमा हालेँ है।
हो नि, तिमी त फर्स्ट मान्छे नि त। ल किनी पह,
किन म
ल किनी तिमी पह पह, बत्ती बाल्नु पऱ्यो नि त, त्यो धुप बाल्नु पऱ्यो।
यति चाहिँ प्रसन्न भए, यति प्रसन्न भए, प्रसन्न भए, जय जय रे जय जय गणेश
ल जय श्री स्वस्थानी।
जय जय।